एक साता अघि नै गठन भएको सहकारी ठगीबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले बल्ल आजबाट काम सुरु गरेको छ। समितिको आजको पहिलो बैठकमा के के विषयमा छलफल भयो र के कस्ता निर्णय भए त? सहकारीमा जम्मा भएको रकमको स्रोत के? सहकारी ठगी सम्बन्धी छानबिन गर्न संसदीय समिति गठन भए पनि यो भन्दा अगाडिदेखि नै प्रहरीको संयन्त्रले अर्बौं रुपैयाँ अपचलन भएको बारे अनुसन्धान जारी राखेको छ। संख्यात्मक हिसाबले ठूलो रकम हिनामिना गर्ने सहकारी सञ्चालक धेरै छैनन्, तर ती सहकारीबाट अपचलन भएको रकम भने अर्बौंमा छ। श्रमबाट आर्जन गरेको रकम जम्मा गर्नेहरू अहिले बचत फिर्ता पाउनुपर्ने मागसहित आन्दोलनमा छन्, तर आफ्नो ठूलो रकम हिनामिना हुँदा पनि केही व्यक्ति चुपचाप छन्। प्रहरीको अनुसन्धानले सहकारीमा राखिएको रकमको स्रोत समेत खोज्नुपर्ने देखिएको छ।
प्रहरीले गरेको अनुसन्धानले केही सहकारीमा राखिएको रकमको स्रोतमाथि नै प्रश्न उठाएको छ। अहिले देशभर रहेका 31,000 सहकारी मध्ये केहीमा मात्रै सञ्चालकले रकम घोटाला गरेका हुन्। तर लाखौं बचतकर्ताले रकम डुब्न सक्ने भन्दै पैसा माग्न थालेपछि राम्रोसँग सञ्चालन भइरहेका सहकारी पनि सङ्कटमा पर्ने जोखिम बढेको छ। संसदीय छानबिन समितिले 29वटा सहकारीलाई आफ्नो छानबिनको दायरामा राखेको छ। तर यी सहकारीका सम्बन्धमा प्रहरीले पहिलेदेखि नै अनुसन्धान गरिरहेको छ। साउन यता प्रहरीले देशैभर गरेको सहकारीको अनुसन्धानका क्रममा 92वटा मुद्दा दर्ता भएका छन्। 64 अर्ब घोटाला भएको खुलासा भयो। शिवशिखर सहकारीमा मात्रै 22 अर्बको अपचलन भएको अनुसन्धानले देखाएको छ। अर्कोतर्फ देउराली बचत तथा ऋण सहकारीको 2 अर्बभन्दा बढी रकम सञ्चालकले घोटना गरेको प्रहरी अनुसन्धानबाटै देखियो। तर उजुरी भने 162 जना मात्रै परेको छ र यसमा 65 करोडको मात्र माग दाबी छ। सञ्चालकले गरेको घोटाला भन्दा जाहेरी कम पर्नुले सहकारीमा भएको रकमको स्रोत के थियो र त्यो रकम कहाँ पुग्यो भन्ने खोज्न प्रहरीले सकिरहेको छैन। अघिल्लो वर्ष 89 मुद्दा दर्ता गर्दा 7 अर्बको घोटाला भएको तथ्य प्रहरीले नै उजागर गरेको थियो, जसमा 193 जना पक्राउ परे। कतिसम्म भने सञ्चालकले सहकारीको रकमले सञ्चालन गरेको व्यवसाय नै अर्काको नाममा राखेको देखियो। त्यस्तो सम्पत्ति खोज्न समेत प्रहरीलाई हम्मे हम्मे परेको छ।
जम्मा भएको बचतकर्ताको अरबौं पैसाबाट व्यक्तिगत कम्पनीहरू खोलिए अनि त्यो फेरि बाँकी रहेको चाहिँ अरबौं पैसाबाट सयौं रुपैयाँ जग्गाहरू चाहिँ खरिद भएको छ। त्यो सयौं रुपैयाँ जग्गा खरिद भएको त्यो सहकारीको नाममा खरिद भएको त्यो एउटा कुरो थियो, त्यो पनि फेरि सबै आफ्नो आफन्तहरूको नाममा, व्यक्तिहरूको नाममा खरिद भएको देखिन्छ। भने पछाडि पैसाको नाम चाहिँ जुन बचतकर्ताहरूको पैसा सहकारी मार्फत आएर त्यो चाहिँ सहकारीको नाममा प्रोपर्टी चाहिँ खरिद नगरिकन नजोडिकन लेयरिङ भयो, व्यक्तिको नाममा लेयरिङ भयो र त्यो चाहिँ त्यहीँबाट कोल्याप्स हुने अवस्थाहरू भयो। त्यसले गर्दाखेरि आम धेरैजसो सहकारीहरूको चाहिँ पैसा अथवा बचतकर्ताको पैसा चाहिँ यस्तै कारणले गर्दा रिस्कमा परेको छ र कभर पनि हुन नसकेको अवस्थाहरू छ।
संसदीय छानबिन समितिले आफ्नो दायरामा रहेका 29 सहकारीबाट मात्रै 59 अर्ब 38 करोड रुपैयाँ बचतकर्तालाई फिर्ता दिलाउने गरी अनुसन्धान गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न छ। किनकि नेपालमा सहकारीको रकम अपचलन गर्ने अधिकांश सञ्चालक फरार छन् भने उनीहरूले रकम नै हुन्डीबाट लगिसकेको आशंका छ। हरेक वर्ष अरबौंको घोटाला भएको तथ्य आउँदा समेत सहकारीको नियमन गर्न बनेका संयन्त्र निष्प्रभावी हुँदा बचतकर्ताको रकम डुब्ने गरेको सहकारी महासंघकै बुझाइ छ।
अनुगमन गर्ने, नियमन गर्ने, तपाईको दर्ता गर्ने, कार्यक्षेत्र विस्तार गर्न दिने, उद्योग धन्दा खोल्न दिने भन्ने कुरा त अर्कै निकाय छ नि त, हैन? त्यो कारणले यसको पनि स्पष्ट चाहिँ छानबिन र एउटा चाहिँ के गर्नुपर्छ भन्ने रिपोर्ट चाहिँ पहिला उहाँहरूले दियोस्। त्यो रिपोर्ट आइसकेपछि हामी पनि त्यो रिपोर्ट अध्ययन गर्छौँ र यो सही हो, यो गलत हो भनेर हामीले भोलि पनि मूल्याङ्कन गर्न सक्छौँ। त्यो सहकारी कहिलेबाट खोल्यो र कहिलेबाट चाहिँ त्यो सम्पत्तिहरू चाहिँ को कसको नाममा थियो भने त्यो यथार्थ छानबिन पनि हुनु पर्यो। र त्यो छानबिन गरेर पनि त्यो अब त्यसपछि बचतकर्ता कति छ त, त्यहाँ सदस्यहरूको पैसा कति छ र उहाँहरूको सम्पत्ति कति छ, व्यक्तिगत नाममा, फ्यामिलीको नाममा र संस्थाको पनि नाममा कति छ, र त्यो बेचेर पनि पुगेन भने त्यसले चाहिँ अर्को कुन उपायले चाहिँ त्यो समस्या समाधान गर्न सकिन्छ त भन्ने कुरा त्यो पनि उहाँहरूको चाहिँ सुझावमा आउनुपर्छ।
प्रहरीले अनुसन्धानका क्रममा सहकारीको रकमबाट निजी व्यवसाय सञ्चालन गर्नेहरूको स्रोत खोजेको छैन। 73,81,218 बचतकर्ताको जीवनभरको आम्दानी सहकारीमा राखेका छन्। सरकारले बजेटमा सहकारी पीडितका माग सम्बोधन गर्ने योजना बनाएपछि बचतकर्ताको रकम फिर्ता ल्याउन सक्ने गरी संसदीय छानबिन समितिले विज्ञ समेत राखेर काम गर्नुपर्ने महासंघको सुझाव छ।
त्यो कार्यदलले चाहिँ जुन चाहिँ अहिले बनेको समितिले चाहिँ त्यहाँ चाहिँ अब एकाउन्टेन्ट, एउटा चाहिँ एकाउन्टेन्ट सम्बन्धीका चार्टर एकाउन्टेन्टहरूलाई राखेर पनि त्यो हिसाब डिपली चाहिँ त्यो हेर्नुहुन्छ होला, तर हेर्नु पर्यो। अर्को कुरा मन्त्रालयसँग पनि केही बसेर चाहिँ एउटा सुझावहरू लिनु पर्यो। महासङ्घ जस्तो राष्ट्रिय सहकारी महासङ्घ छ जसले अभियानको नेतृत्व गरिराखेको छ, एउटा चाहिँ यसलाई पनि सुझाव लिनु पर्यो। यता समस्याग्रस्तका भए केही त, तर चाहिँ साँच्चैको रियल जसले चाहिँ सहकारी चलाइराखेको व्यक्तिहरूले पनि अब चाहिँ उसको लोन चाहिँ वर्षौंदेखि उठाउन नसकेपछि त्यो बचतको पैसा पनि फिर्ता दिन नसक्ने अवस्था अब बल्झिँदैछ। त्यो कारणले सरकारले चाहिँ यो कर्जा असुली न्यायाधिकरण चाहिँ चाँडोभन्दा चाँडो चाहिँ ल्याइदिन पहल गर्नु पर्यो।
सहकारीका वास्तविक पीडित सडक आन्दोलनमा छन्। त्योभन्दा बचतकर्ताको तुलनामा उजुरी कम पर्ने सहकारीमा अवैध रकम समेत रहेको आशंका छ, जसले नेपाललाई सम्पत्ति शुद्धिकरणको जोखिममा पार्न सक्छ। यसकारण संसदीय छानबिन समितिले त्यसतर्फ पनि अनुसन्धान गर्न सक्नुपर्छ। वास्तविक सहकारी सञ्चालकको संरक्षण र बचतकर्ताको रकमको सुरक्षाका लागि पनि राज्यका सबै निकाय संवेदनशील हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ।
सहकारी ठगीबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले बल्ल आजबाट काम सुरु गरेको छ। समितिले आजबाट 3 महिनाभित्रमा काम सकेर प्रतिवेदन बुझाउनु पर्नेछ। समितिले आज काम गर्ने कार्यविधिको मस्यौदा बनाउन सचिवालयलाई जिम्मा दिएको छ। सभामुख देवराज घिमिरे सहित संसद भवन नयाँ बानेश्वरमा बसेको समितिको पहिलो बैठकले छानबिन कार्यविधिको मस्यौदा बनाउन सचिवालयलाई शुक्रबारसम्मको समय दिएको हो।
आन्तरिक चाहिँ कार्यविधि मस्यौदा गर्न एउटा सचिवालयलाई हामीले निर्देशन दिएका छौँ। त्यसमा कार्ययोजना निर्धारित समय छ 3 महिनाको, त्यसलाई पनि मध्यनजर गरेर समयभित्रै काम सम्पन्न गर्ने गरी समितिले गर्नुपर्ने कामको कार्ययोजना र कार्यविधिको मस्यौदा गर्न जिम्मा दिने काम भएको छ।
समिति सदस्य ईश्वरी नेउपानेले संसदले दिएको 4 बुँदे कार्यक्षेत्रलाई टेकेर समस्याग्रस्त सहकारीहरूको अध्ययन गरी प्रतिवेदन बुझाउने बताउनुभयो।
मेन हामीले एकदमै काम गर्नुपर्ने भनेको हाम्रो चौथो नम्बर बुँदाको छ। त्यसमा चाहिँ अब एउटा मात्रै उसको नाम लिँदैन म, तपाईँले हेर्नु भएको छ 9वटा सहकारी हामीलाई चाहिँ अनुसूची 1 र 2 भनेर दिएको छ। अनुसूची 2 को जुन छ त्यसमा चाहिँ विशेष गरेर हामी खट्नुपर्ने, किनभने हामी त त्यहाँ आफै त्यसको वास्तविकता के छ त भनेर हेर्नुपर्ने विषय चाहिँ धेरै सहकारी पीडितहरूसँग जोडिएको विषय र संसदमा उठेको विषय पनि भएको हुनाले त्यो चाहिँ अलि विशेष फोकसमा गर्छौँ हामी।
सहकारीको रकम अपचलन भएको र गृहमन्त्री रवि लामिछाने मुछिएको भन्दै विपक्षी नेपाली कंग्रेसले संसद समेत अवरुद्ध गरेपछि जेठ 15 गते संसदीय छानबिन समिति बनाइएको हो। समितिलाई 29वटा सहकारीको रकम अपचलनबारे छानबिन गर्ने जिम्मा तोकिए पनि अन्य उजुरी आए त्यसमाथि पनि छानबिन र अध्ययन गर्न सक्ने कार्यदेशमा उल्लेख गरिएको छ।